राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, ज्योतिषकै सिलसिलामा र लग्न र लग्नेशको परिचय, तिनीहरूको गुण स्वभाव र कस्ता कुन लग्न भएका व्यक्तिहरू कस्तो कस्तो स्वभावका हुन्छन्, उनीहरूको आनीबानी, चालचलन र व्यवहार कस्तो हुन्छ भन्ने कुराको मोटामोटी जानकारी दिने क्रममा आज कुरा गरौँ कर्क लग्न भएका व्यक्तिहरू कस्ता हुन्छन्, यिनीहरूको स्वभाव कस्तो हुन्छ। अब कर्क लग्न जल तत्वसँग सम्बन्धित भएको हुनाले र यसका मालिक चन्द्रमा हुन्छन् र कर्क लग्नको एउटै मालिक छन् चन्द्रमा। यस्ता व्यक्तिको जीवनमा चन्द्रमाको धेरै न थोरै अधिक प्रभाव जीवनभरि परिरहने हुन्छ। शारीरिक दृष्टिकोणबाट यस्ता व्यक्तिहरू सामान्यतः कोमल अनुहार हुन्छ हैन, अनुहार अलिकति गोलो हुन्छ। यस्ता व्यक्तिको अनुहार यस्तो जलाइन निस्केको अथवा चाहिँ अलिकति चेप्टो अनुहार हुँदैन, गोलो हुन्छ हैन। आँखा राम्रा हुन्छन्, किनभने अब कर्क लग्न हैन चन्द्रमा आँखाको कारक ग्रह हो। सूर्य चन्द्र लग्न भएका व्यक्तिहरूका आँखा त्यसै पनि राम्रा हुन्छन्, दृष्टि हैन 6/6 हुन्छ, आँखा पनि छिटै खराब हुँदैनन् यदि बल पाएर बसेको छ भने। र यिनीहरू अलिकति बढी भावुक हुन्छन्, कल्पनाशील हुन्छन्, धेरै कुराहरू हैन आफ्नो एउटा सोच्ने छुट्टै सिद्धान्त यिनीहरूको हुन्छ र धेरै कल्पनामा अथवा कल्पनाकै संसारमा हराइरहने पनि भन्न मिल्छ। अलिकति कल्पना शक्ति यस्ता व्यक्तिहरूको बढी हुन्छ। चिसोले हुने बिमारी यस्ता व्यक्तिलाई बढी हुन्छ, खास गरेर नाक, कान, घाँटी हैन, गला हैन र रुगाखोकी इत्यादि सम्बन्धी बिमारीहरू अलिकति बढी हुने हुन्छ। खास गरी अब ऋतु परिवर्तन हुँदाखेरि, मौसम बदली हुँदाखेरि विशेष गरेर सावधानी अपनाउनु पर्ने हुन्छ शारीरिक संरचनाको लागि। र कुनै कुनै एलर्जी पनि यस्ता व्यक्तिलाई हुन सक्छ, खास गरेर लग्न लग्ने यदि कमजोर छ भनेदेखि, किनभने शरीर हेर्ने हो हैन। अनि त्यसपछि भावनात्मक प्रवृत्ति बढी हुन्छ हैन, सङ्गीतमा रुचि हुन्छ यिनीहरूको, कलामा विशेष रुचि हुन्छ, नाटक साहित्य हैन यिनीहरूप्रति यिनीहरूको लगाव अलिकति अरूभन्दा बढी हुन्छ। यसै गरी चन्द्रमाको स्थिति शुभ हुन जरुरी छ यी कुराहरूमा राम्रो लाभ लिनको लागि। र कर्क लग्नलाई ज्योतिषमा उत्तम मानिएको छ। कर्क लग्न भएका व्यक्तिहरूको यदि अष्टम भावमा सूर्य बुध अथवा बुध एक्लै बसेको छ हैन, अथवा लग्नलाई नै सूर्य बुध गुरुको प्रभाव बढी छ, शुभ दृष्टि छ भनेदेखि यस्ता व्यक्तिहरू निश्चित रूपमा चाहिँ ज्योतिषको क्षेत्रमा गएर राम्रो नाम कमाउने, राम्रा ज्योतिषी हैन, भविष्यवक्ताहरू हुने हैन, भविष्यद्रष्टाहरू हुने पनि योग पर्न जान्छ। यसै गरेर अब बृहस्पति यदि लग्नमै बसेका छन् भनेदेखि कर्क लग्नमा बृहस्पति उच्चका हुन्छन्, अरूभन्दा बढी ज्ञानी हुने हैन, छिटै नै व्यवहारिक ज्ञानमा निपुण हुने, सानै उमेरमा बुढापाकाको जस्तो कुरा गर्ने हैन, ठुला ठुला कुराहरू गर्ने हुन्छन्। र किनकि कर्क लग्नमा भाग्येश र लाभेश दुइटै बृहस्पति हुन जान्छन्, यस्ता व्यक्तिको भाग्योदय पनि अलिकति छिटै हुन्छ। धर्म अध्यात्मप्रति हैन, धार्मिक विषयका कुराहरूमा यिनीहरूको अभिरुचि बढी हुन्छ। र सबैभन्दा अनुकूल ग्रह चाहिँ कर्क लग्न भएका व्यक्तिहरूलाई मङ्गल हुन जान्छ, किनकि मङ्गल पञ्चमेश र दशम भाव, दशमेश पञ्चम भाव र दशम भावको अधिपति मङ्गल हुनाले यस्ता व्यक्तिहरूलाई फेरि मङ्गल धेरै शुभकारक ग्रह हुन्छ। अब कर्क लग्नका व्यक्तिहरूलाई साफसफाइप्रति धेरै सजग हुन जरुरी छ, किनकि यदि चन्द्रमा अशुभ छन् भनेदेखि पक्कै पनि एलर्जी होला हैन, डाक्टरी औषधिको पनि ध्यान दिनुपर्ने हुन्छ, समय समयमा डाक्टरलाई देखाउनु पर्ने हुन्छ। भगवान शिवको पूजा आराधना गर्ने, पूर्णिमाको व्रत बस्ने, सोमबारको व्रत गर्ने र चन्द्रमा सम्बन्धी जपपाठ अथवा चन्द्रमासँग सम्बन्धित विविध किसिमका उपायहरू गरेर फेरि लग्न लग्नेलाई हामीले बल दिन सकिन्छ। र कर्क लग्नका व्यक्तिहरू अलिकति बढी छिटै भावुक हुने हुनाले हुन्छन् र यिनीहरूलाई अलिकति हैन कला सङ्गीतप्रति पनि सक्रिय हुन्छन्, गुनगुनाउने हैन। अब यदि राम्रै छ भनेदेखि त राम्रो गायक कलाकार हैन पनि हुन्छन्, साहित्यमा अभिरुचि बढी हुन्छ। र कुनै पनि व्यक्तिसँग यदि कसैसँग पहिलो पहिलो भेट भएको छ, एकछिन कुराकानीकै भरमा छिटै अरूसँग चाहिँ अरूको सम्पर्कमा आउने अथवा हैन उसलाई आफ्नै जस्तो मानिहाल्ने हैन, छिटो प्रभावित हुने यिनीहरूको बानी हुन्छ, जसले गर्दाखेरि कहिलेकाहीँ केही नोक्सानी पनि उठाउनु पर्ने हुन्छ। यदि कुण्डलीमा चन्द्रमा शुभ छ भनेदेखि यस्ता जातकलाई चाहिँ हैन मनोवैज्ञानिक फिल्डमा हैन संवेदनशील कुराहरूमा चाहिँ यिनीहरूलाई बढी चाहिन्छ। र मनोवैज्ञानिक फिल्ड भयो हैन, लोकप्रिय पनि छिटै हुन्छन् यस्ता व्यक्तिहरू र हरेक कुरामा क्वालिटी पन यिनीहरूले खोज्छन्, राम्रो क्वालिटी यिनीहरूलाई चाहिने हुन्छ। र अनुहारमा चमक राम्रो हुन्छ, व्यक्तित्वमा आकर्षण राम्रो हुन्छ हैन, अरूको दुःखमा दुखी हुने, अरूको सुखमा पनि खुसी हुने, रमाउने, साथ दिने प्रवृत्ति यिनीहरूको बढी हुन्छ। र कहिलेकाहीँ भावुक र कल्पनाशील बढी हुने हुँदाखेरि यिनीहरूलाई सजिलै अरूले ठगी पनि हाल्ने हुन्छन्, कसै कसैले यिनीहरूलाई ठगिदिने पनि हुन्छन्।
र घरका सदस्यलाई अत्यन्त माया गर्ने हुन्छन्, कल्पना शक्ति धेरै हुन्छ, सृजनशीलता बढी हुन्छ, नयाँ नयाँ कुराहरू सिक्ने हैन, प्रयोग गर्ने हैन, एक्सपेरिमेन्ट गर्ने चाहना बढी हुन्छ। धर्म अध्यात्ममा पनि अभिरुचि त्यति नै बढी हुन्छ हैन। छिटै प्रसिद्धि पाउने र सबैको प्यारो हुने योग यिनीहरूलाई कर्क लग्न भएका व्यक्तिहरूलाई कुण्डलीमा हुन्छ। र खास गरेर सबैको प्यारो, सेवा भावना धेरै हैन, जसलाई पनि मद्दत गर्न तयार भइहाल्ने हैन, र अन्त्यसम्ममा आफ्नो दायित्व पुरा गरेर छोड्ने हुन्छन्। यदि कसैको दायित्व यिनीहरूले निर्वहन गर्नु पर्यो, कसैले केही कुनै टास्क हैन, कुनै कसैको काम यदि आइलाग्यो भनेदेखि त्यो काम फाइनलाइज नभएसम्म चाहिँ यिनीहरूले छोड्दैनन् बिचमा। समाजमा छिटै सम्मान पाउने, छिटै रिसाउने र छिटै शान्त हुने पनि हुन्छन्। जस्तै मैले अघि मिथुन लग्न भएका व्यक्तिहरूलाई भने, सेम त्यसै गरेर कर्क लग्न भएका व्यक्तिहरूलाई पनि छँडै रुष्टा छँडै तुष्टा, रुष्टा तुष्टा छँडै छँडै, छिटै रिसाउने र छिटै शान्त पनि हुने, मानि पनि हाल्ने यिनीहरूको स्वभाव हुन्छ। र यस्ता व्यक्तिहरू धेरै मेहनत गर्न, परिश्रम गर्न खास गरेर खोज्दैनन्। कर्क लग्न भएका व्यक्तिहरू यिनीहरू आराम तलब हुन्छन्। यिनीहरूका हातहरू पनि हेर्नुहोला कोमल हुन्छन्। धेरै काम गरेर हाड नङ्ग्रा खियाउने मान्छेको त्यो हात हेरेर पनि थाहा हुन्छ कि यसको कुन लग्न हो भनेर। अथवा कर्क लग्न भएका व्यक्तिहरू त एकदमै कोमल हात होइन, अनुहार पुरै शरीरै कोमल हुन्छ, शान्तिप्रिय हुन्छन्, मिठो मिठो खाना रुचाउने हुन्छन्, राम्रो बोल्ने होइन हुन्छन्। यिनीहरूको मिजाज एकछिनमै एकछिनमै बदली भइहाल्छ, अघि नै मैले भने। र आफ्नो मनले चाहे अनुसारको काम गर्नमा चाहिँ यिनीहरूलाई राम्रो लाग्छ। अरूले फोर्स गरेर काम गराउन यिनीहरूलाई त्यति सजिलो छैन। राधे।